काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन शाहको ठाडो निर्देशनमा काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयमा कुशल व्यवस्थापकको नेतृत्वको रूपमा प्रधानाध्यापक तथा बालमैत्री र हरेक समस्याको समाधान दिन नेतृत्वदायी शिक्षकको भूमिका खोजेको मेयर बालेन शाहले बताउनु भएको छ। गएको 3 वर्षदेखि अपेक्षित नतिजा प्राप्त गर्न नसकेका र यस वर्षमा 50% भन्दा धेरै विद्यार्थीहरू not graded नतिजा भएका विद्यालयका प्रधानाध्यापकहरूसँग कुराकानी गर्दै उहाँले यस्तो धारणा राख्नु भएको छ। चुनौती छन्, यसका कारण नेतृत्वको लागि खोजी भएको छ। उहाँले भन्नुभएको छ, सादर एकै ठाउँमा बसेर एउटै दृष्टिबाट काम गर्ने हो भने हरेक समस्याको समाधान गर्न खोज्न सकिन्छ। यसपछिको एक महिनामा not चाहिँ ग्रेडेड चाहिँ विद्यार्थीलाई पढाएर नतिजा सुधारका लागि काम गरौँ। त्यसपछि सबै समस्या केलाएर सिप र क्षमताको विश्लेषण गरेर थप कार्यक्रम तर्जुमा गरौँला। छलफलमा शिक्षा अधिकृत केशव ज्ञवालीले प्रधानाध्यापक र शिक्षकको सम्बन्धमा राम्रो नहुनु र विद्यार्थी र शिक्षकको लागि सम्बन्ध राम्रो नहुनु, विद्यार्थीको लागि घरायसी वातावरण राम्रो नहुनु र विद्यार्थीको लागि शिक्षासँगै श्रम क्षेत्रमा आबद्ध हुनु, अभिभावकको नियन्त्रणमा विद्यार्थीको लागि नहुनु जस्ता कारणले केही विद्यार्थीहरूको लागि एसईई नतिजा राम्रो नभएको उल्लेख गर्नुभएको छ। छलफलमा विद्यालयका प्रधानाध्यापकहरूले नतिजा सुधारका लागि आउँदो एक महिना अतिरिक्त कक्षा र विद्यार्थीलाई अध्यापन र अध्ययन प्रोत्साहन लगायतका अथक प्रयास गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँहरूको लागि दृष्टिमा केही विद्यार्थीहरूसँग देखिएका नराम्रो नतिजाका पछाडि विद्यालय र अभिभावकहरूमा विद्यार्थीको लागि सबैका बराबरी भूमिका रहेको उल्लेख गर्नुभएको छ। केही मेहनत गर्ने र विद्यार्थीको लागि पनि not graded नतिजा आयो र कतिपय विद्यार्थीहरूले जाँच दिए तर गल देखायो। प्रधानाध्यापकहरूले थप कारण चाहिँ देखाउँदै भन्नुभएको छ, घरमा दिनौँ झगडा हुन्छ र बालबालिकाको लागि पढाइमा पनि ध्यान दिन सक्दैनन्। अभिभावकको जिम्मेवार नभएका कारण विद्यार्थीलाई कसैले पनि टेर्दैनन्। कतिपय बालबालिकाको लागि श्रममा आबद्ध भएर अभिभावकको भूमिका वहन गर्नुपर्ने ठाउँमा छन्। उनीहरूले चाहेर पनि पढाइ ध्यान दिन सक्दैनन्। कतिपय विद्यार्थीहरू अभिभावकलाई टेर्दैनन्, अभिभावकको लागि साथीमा जति नै पनि मान्दैनन्। अभिभावकहरूको लागि उनीहरूको शैक्षिक सुधारको लागि बोलाउँदा विद्यालयमा आउनु नै हुन्न, बिहान पढायो र त्यसपछि खाना खानको लागि घर पठाउँदा विद्यार्थीको लागि फर्केर विद्यालय नै आउँदैनन्, उहाँले भन्नुभएको छ। गयल हुन्छन्, विषयगत चाहिँ शिक्षाको लागि अभाव भयो र दरबन्दी तथा शिक्षा छैनन्, विद्यालयको लागि वरिपरिको र वातावरण राम्रो भएन, यसकारण उनीहरूको लागि जवाबमा र खरानी बानीको लागि लागत परेको छ। यस्ता धेरै कारणले पनि केही विद्यार्थीको लागि एसईको नतिजा बिग्रिएको हो। उहाँहरूले थप्दै भन्नुभएको छ, महानगरपालिकाले नियमित अनुगमन र गरिदिनुपर्छ। प्रधानाध्यापक र शिक्षकको लागि नेतृत्व विकास र क्षमता विकास गरिदिनुपर्छ। अभिभावकहरूको लागि धारणाको प्रतिकूल र प्रतिमूलक चाहिँ आवाजहरू बोल्दै उहाँले भन्नुभएको छ, उसको विषयमा चाहिँ मलाई पनि भन्दा नभन्नु र म स्कुलमा आउँदा पनि आउँदिनँ र मेरो नानी बाबुलाई ब्ल्याक बेल्ट चाहिएको छ। एसईई फेल भएर पनि फरक पर्दैन भन्ने अभिभावक पनि हुनुहुन्छ। हामीले सेलेक्ट चाहिँ विद्यार्थी लिने होइन, विद्यालयको क्षमतालाई अटाउने सबै विद्यार्थी भर्ना लिने हो। यसकारण सामुदायिक विद्यालयमा अनेक खालका चाहिँ कार्यक्रमहरू चाहिएको छ, उहाँले भन्नुभएको छ। 2081को माध्यमिक शिक्षा परीक्षा एसईसीमा महानगरपालिकाभित्र 58वटा सामुदायिक विद्यालयबाट 4056 जना विद्यार्थी सहभागी भएका थिए। परीक्षामध्ये 956 जना not graded र पूर्ण परीक्षा दिनुपर्ने भएको छ भने उत्तीर्ण विद्यार्थीमध्ये 789 जना विद्यार्थी 3.61 देखि 4 जीपीए प्राप्त गरेका र यसमा 17 जनाले 4 जीपीए पाएका छन्। गएको वर्षमा चाहिँ 445 जनाले 3.61 देखि 4 जीपीए प्राप्त गरेका थिए। गएको वर्षको लागि तुलनामा यो वर्षको लागि 244 जना विद्यार्थीहरू चाहिँ उच्च जीपीए प्राप्त गरेका छन्। यो विद्यालयले शैक्षिक गुणस्तरमा आएको सुधार र विद्यार्थीमा चाहिँ मेहनत गर्ने बानीको विकास र शिक्षकहरूको लागि अध्यापन र प्रति बढ्दो सक्रियता नतिजा सुधारका लागि महानगरपालिकाले बिदाको समयमा सञ्चालन गरेका क्याम्पहरूमा विशेष निगरानी कक्षबाट आएको परिवर्तन आएको छ। 3.71 देखि 3.6 जीपीए ल्याउने विद्यार्थीको लागि सङ्ख्यामा 1148 जना रहेको छन्। यस्तैमा 2.81 देखि 3.2 जीपीए ल्याउनको लागि 890 जना रहेको छ। 2.41 देखि 2.8 जीपीए ल्याउनको लागि 257 जना र 2.1 देखि 2.4 जीपीए ल्याउनको लागि 16 जना रहेको छन्। यसमा गएको वर्षको लागि क्रमशः 1050 जना, 1080 जना, 395 जना र 16 जना विद्यार्थी थिए। यसरी हेर्दा उत्कृष्ट नतिजा प्राप्त गर्ने विद्यार्थीको सङ्ख्या वृद्धि भइरहेको छ। तल्लो तहको जीपीए प्राप्त गर्ने विद्यार्थीको लागि सङ्ख्या घट्दै गएको छ भने यो नतिजालाई पनि सुधार गर्ने लक्ष्यसहित प्रधानाध्यापकहरूसँग छलफल गरिएको छ। नवप्रवर्तन आधारित शैक्षिक कार्यक्रमको लागि प्रभावकारी कार्यान्वयनका लागि केन्द्रीय नीति स्थानीयकरण गर्नुपर्ने र शैक्षिक सम्मेलनमा सुझाव दिएको छन्। काठमाडौँ महानगरपालिकाका राजधानी आयोजना गरेको नवप्रवर्तन आधारित महानगरपालिकाको शैक्षिक योजना तथा कार्यान्वयनमा आएका कार्यक्रमको लागि अनुकूलता प्रतिकूलता विषयको लागि शैक्षिक सम्मेलन एजुकेसनल कन्फरेन्स अन इङ्ग्लिस र इनोभेन्स इन र एजुकेसन प्लम्बिङ एन्ड र इम्प्लिमेन्ट अन्तर्गतको लागि दोस्रो दिनको लागि सत्रले पहिलो दिनको लागि सत्रको सन्देशलाई जोड्दै यो सुझाव दिएको छ।
सम्मेलनको पहिलो दिनमै नवप्रवर्तन आधारित शैक्षिक कार्यक्रमलाई तहगत र सरकारबीच र अपनत्व साझेदार बीचको लागि सहकार्यको वातावरणमा जोड दिनुपर्ने निचोड निकालेको थियो। केन्द्रीय नीतिलाई स्थानीयकरण गर्नका लागि सके राष्ट्रिय लक्ष्य र विद्यालयका कक्षाकोठाबाट कार्यान्वयनको लागि वातावरणमा तयार हुने सम्मेलनको निचोड रहेको छ। शिक्षकको राष्ट्रिय नीतिको लागि नतिजा र शैक्षिक प्रणाली सुधार र कक्षाकोठाबाट नै हुने भएकोले शिक्षक क्षमता अभिवृद्धि गरेर कक्षाकोठालाई पनि सम्मेलनमा जोड दिएको छ। सिकाइलाई विद्यार्थीको लागि बोझ महसुस गर्नु हुँदैन। विद्यार्थीहरू, अभिभावक र देशले आवश्यकता महसुस गरेका जनशक्ति उत्पादन गर्न शिक्षा केन्द्रित हुनुपर्छ। सिकाइलाई पाठ्यक्रमको घेरामा सीमित बनाउनु हुँदैन। आउँदो पुस्तकका लागि आवश्यकतालाई पूरा गर्दै गर्ने शैक्षिक नीति र कार्यक्रम आजैबाट कार्यान्वयनमा चाहिँ ल्याउनु थाल्नुपर्छ। यसका लागि तहगत सरकारका बीचमा कार्यक्रम अपनत्व र साझेदार बीचको लागि सहकार्यको वातावरण निर्माण गरिनुपर्छ। शिक्षाको लागि राष्ट्रिय नीतिको बीचमा स्वचालित र प्रोत्साहित कक्षा कोठाबाट प्राप्त हुने भएकोले नीति र लक्ष्यको कक्षा कोठामा पुर्याउन पर्छ, सम्मेलनमा जोड दिनुपर्छ उहाँले भन्नुभएको छ। सम्मेलनका 17 विषय र सहभागीमा सम्मेलनको पहिलो दिनमा सार वक्ताको रूपमा राष्ट्रिय योजनाका लागि आयोगका पूर्व सदस्य डाक्टर उषा झा पीएचडीले प्रजातन्त्र सार्वजनिक शिक्षामा अनिवार्य शर्त र वर्तमान सन्दर्भका विषयमा प्रस्तुतकरण गर्नुभएको छ। यस्तै भुटानको लागि पूर्व मन्त्री ठाकुर एस पौडेलले my green school र पुनर्स्थापनाको लागि सिकाइ र मानवीय समृद्धिको ढाँचा विषयमा प्रस्तुतकरण गर्नुभएको थियो। महानगरपालिकाले सञ्चालन गरेका नवप्रवर्तन र आधारित संस्थागतका लागि प्रयासका विषयमा सहकारी योजनाका लागि आयोगका सदस्यहरू इन्जिनियरिङ शैलेन्द्र झाले प्रस्तुतकरण गर्नुभएको छ। यस दिनमा प्रारम्भिक बाल स्याहार र विकास तथा प्रारम्भिक बाल शिक्षा अर्ली चाइल्डहुड एजुकेसन एन्ड डेभलपमेन्टमा नीति अभ्यासलाई भर्चुअल शिक्षण सिकाइका लागि डिजिटल अभियानमा शिक्षकहरूले वृत्ति विकासको लागि निरन्तरको लागि टिचर कलेज कार्यक्रम लगायतका विषयमा सामन्त संस्थाहरूमा प्रस्तुतकरण र अन्तर्क्रिया सञ्चालन भएको छ। विश्वभरमा प्रयोग गरेका नोबल इन्जिनियरिङ रूपान्तरणका लागि यसको ग्रहण र शैक्षिक पूर्वाधार निर्माणका लागि उपयुक्त विधि, नेपालमा चाहिँ शिक्षा ऐनका लागि आयाम र प्रभाव र बदलिँदो विदेशी सहायता र यसका लागि आयामहरू, आउँदो पुस्तकका लागि शिक्षा चाहिने र शिक्षा साझेदारीको अभ्यासमा लगायतका विषयमा सम्मेलनका सत्रहरू समेटिएको छ। प्रारम्भिक शिक्षामा लगानी, संरचनाका लागि उपयोग, विश्व अभ्यासका लागि सिकाइ, स्थानीयकरणका लागि सान्दर्भिक र हरित स्मार्ट विद्यालय, बाल केन्द्रित वातावरण सम्मेलन छलफलका लागि विषयमा भएको थियो। दोस्रो दिनमा शैक्षिक योजना कार्यान्वयनका लागि नवप्रवर्तन सम्भावना विषयमा केन्द्रित भएको थियो। यसै दिन डाक्टर अमृत थापाले सार वक्तको रूपमा विश्वव्यापी परिवेशको लागि नेपालको स्थान विषयका प्रस्तुतकरण गर्नुभएको छ। यस्तै डाक्टर पासाङ याङजी शेर्पाले शैक्षिक योजना कार्यान्वयनका लागि आदिवासी दृष्टिकोणका लागि सुनिश्चित विषयमा सार वक्तको रूपमा धारणा राख्नुभएको छ। यस दिनमा चलेका सामान्तर सत्रमा नवप्रवर्तनशील र शिक्षा पद्धतिको लागि अपाङ्गता पहिचानको लागि प्रारम्भिक चरण र समावेशी शिक्षा र विश्वव्यापी महामारीले शिक्षा प्रणालीमा ल्याएको सिकाइ र वैकल्पिक विषयका लागि के साँच्चै नै वैकल्पिक विषय छन् त लगायतका विषयमा समावेश गर्नुभएको छ। यसैगरी विशेष सहयोगीको रूपमा रहेका आवश्यकता भएका बालबालिकाका लागि सहारा शिक्षणका लागि क्रियाकलाप र मूल्याङ्कन, एकीकृत शिक्षा र सिकाइका लागि अभ्यासमा आधारभूत साक्षरता, गणितीय सिप र विद्यालय मानसिक स्वास्थ्य र मौनता तोडे सहयोग चलाउने र दिवा खाजा बाल विकास र पोषणका लागि बाल विकासको लागि सम्बन्धमा सकारात्मक परिणामहरू र विद्यार्थी चाहिँ पोर्टफोलियो लगायतका विषयमा समावेश गर्नुभएको छ। सम्मेलनमा भुटान, भारत, बङ्गलादेश र श्रीलङ्का, अमेरिका, क्यानाडा सहित विभिन्न देशका लागि शिक्षा क्षेत्रका लागि विज्ञ तथा शैक्षिक रूपान्तरणका काम गर्ने अधिकारीहरू सहभागी हुनुभएको थियो। उहाँले आफ्नो सन्दर्भमा नवप्रवर्तनको लागि अभ्यासमा विषयमा अनुभव र अभ्यासलाई सिकाइले प्रस्तुतकरण गर्नुभएको छ। त्यस क्रममा उहाँहरूले काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेका प्रस्तुत चाहिँ पुस्तकसहित चाहिँ शुक्रबार बुक फ्री डे र कार्यक्रमका बारेमा प्रशंसा गर्दै आफ्नो परिवेश सञ्चालन गर्दै प्रकृतिका कार्यक्रमका बारेमा जानकारी गराउनु भएको छ। बुक फ्री फ्राइडे कार्यक्रम नतिजामूलक रहेको छन्। यसलाई संस्थागत गर्दै मूल्याङ्कन प्रणालीमा विकास गर्नुपर्ने उहाँको जोड रहेको छ। सत्रमा सङ्घ र सरकार, प्रदेश सरकार, स्थानीय सरकार र बहु चाहिँ क्षेत्रीय साझेदार स्रोत शिक्षक र शिक्षा अधिकृत विद्यालयका निरीक्षक र प्रधानाध्यापक, शिक्षक र अभिभावक समुदायका प्रतिनिधिहरूको सहभागी सुनिश्चित गरिएको छ। बालबालिकाका लागि धेरै समयमा बित्ने विद्यालयको लागि शैक्षिक वातावरणको लागि बस्न, खेल्न र रमाउन सक्ने खालको लागि सबै खालको विभेद सामना गर्न सक्ने सुनिश्चित भौतिक संरचना निर्माणको लागि जोड दिनुभएको छ। सुरक्षाको लागि पूर्व तयारी र मजबुत बनाउनुपर्छ। अब विद्यालय भवनलाई पढ्ने ठाउँका रूपमा चाहिँ मात्र बुझ्नु हुँदैन। बालमैत्री सुरक्षित सिकाइका लागि प्रेरणादायक ठाउँ चाहिँ हुन् भन्ने सोच्नुपर्छ। यस अनुरूप संरचना निर्माण लगानीमा गर्नुपर्छ उहाँले भन्नुभएको छ।